नेपाल पत्रकार महासंघको चैत 25 गते सम्पन्न निर्वाचन समिति निर्वाचनबाट निर्वाचित नवनिर्वाचित कार्य समिति र यो पद हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथिज्यू, बिर्तामोड नगरपालिकाका प्रमुखज्यू, मञ्चमा आसीन निर्वाचन समितिका संयोजक, सदस्य तथा अधिकृतज्यूहरू र अब अन्य नवनिर्वाचित साथीहरू र उपस्थित सम्पूर्ण साथीहरू, सर्वप्रथम त म निवर्तमान कार्य समितिको तर्फबाट निर्वाचित सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई तथा शुभकामना टक्र्याउन चाहन्छु। हामीले 4 वर्ष, 3 वर्ष कार्यकाल भए पनि 4 वर्ष 1 महिना 27 दिन हामीले चाहिँ कार्यभार सम्हालेछौँ। 1 वर्ष 1 महिना 27 दिन हामीलाई कोरोना लगायतका कारणले चाहिँ बढी समय चाहिँ हामीलाई त्यो जिम्मेवारी प्राप्त भयो। अध्यक्षको हिसाबले आज मैले तपाईँ साथीहरूसँग धेरै समय नलिकन संक्षेपमा मैले केही कुरा राख्ने अनुमति चाहन्छु। खास गरिकन हाम्रो यो 4 वर्ष कार्यकालमा हामीले कति काम गर्न सक्यौँ सकेनौँ भन्ने कुराको मूल्याङ्कन तपाईँ साथीहरूले नै गर्ने हो। मलाई लाग्छ म सन्तुष्ट छु, यस माने पनि सन्तुष्ट छु। कमसेकम तपाईँ झापाली मतदाता साथीहरूले मेरै बारेमा र सिङ्गो कार्य समितिको बारेमा पनि राम्रो मूल्याङ्कन गर्नुभएको छ। निर्वाचनको प्रत्याशी म पनि थिएँ, केन्द्रीय समिति सदस्य प्रदेश 1बाट उठेको थिएँ। म सुरुमा त आधिकारिक उम्मेदवारै थिएँ, सङ्गठनले उम्मेदवारी पनि दिएको थियो। तर गर्दै भन्दै जाँदा यस्तो यस्तो ठाउँमा पुगेँ, पहिला प्यानलबाट हटाइएँ, निर्वाचनको विथड्र गर्ने समय सकिएपछि लिन्छस् कि भन्ने खालको सन्देश आयो। मैले मलाई खबर गर्नु, फाइनल गर्नुहोस् तपाईँहरू अनि भने। मलाई मेरा नेताहरूले जितेर आइज है पनि भन्दै हुनुहुन्थ्यो, उता प्यानलबाट पनि हटाउँदै हुनुहुन्थ्यो। अलिक पछि हुँदा हुँदै त्यति गर्दा पनि म जित्छु भन्ने आत्मविश्वास थियो मलाई। र अन्तिम दिन 24 गते साँझमा मलाई सङ्गठनबाट साधारण सदस्यबाट पनि निष्कासन गरेको चाहिँ एउटा विज्ञप्ति जारी भयो। त्यो आफ्नै पाटो होला छलफलको विषयवस्तु, तर म यो मानेमा सन्तुष्ट छु। मलाई मेरो सङ्गठनले साधारण सदस्य पनि नरहने गरी निष्कासन गरिरहँदाखेरि झापाका मतदाता साथीहरूले 163 मत मलाई जुन प्रदान गर्नुभएको छ, यो मेरा लागि जीवनकै एउटा चाहिँ सम्झनायोग्य पोइन्ट हो भन्ने मलाई लाग्छ। र म यो तपाईँहरूको मतप्रति चाहिँ म उच्च सम्मान र आभारी पनि छु कि मलाई झापाली मतदाताहरू त्यो विज्ञप्तिबाट, त्यो सूचीबाट हटाइँदाखेरि प्रभावित हुनु भएन, मलाई त्यो सम्मान गर्नुभयो, मेरो कामको मूल्याङ्कन निश्चय नै गर्नुभयो भन्ने मलाई लाग्छ। त्यस कारणले पनि म सबै पत्रकार साथीहरूलाई नमन गर्न चाहन्छु, हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र यो कस्तो संयोग हो भने एक राज्य पहिला स्वतन्त्र हुनुहुन्थ्यो, म सङ्गठनको नेता, अनि उहाँलाई मैले 2 कार्यकाल क्रान्तिकारी पत्रकार सङ्घबाट चाहिँ उहाँको प्रतिनिधित्व हामीले पाएको सिट भनौँ न प्यानल बनाउँदाखेरि उहाँलाई निर्वाचित गराइयो, अलिक पछि स्वतन्त्र भनेर गराइयो। उहाँ हाम्रो सङ्गठनको सदस्य त हुन्न थियो, तर अहिले मैले अध्यक्ष छोड्दै गर्दा म चाहिँ स्वतन्त्र भएँ, एक राज्य सङ्गठनको चाहिँ सदस्य हुनुभयो। यो समयले यस्तो चिज चाहिँ गर्दो रहेछ। यसलाई हामीले एउटा निर्वाचनको प्रक्रिया, सङ्गठनहरू बिचको प्रतिस्पर्धाको कुरामा स्वाभाविक रूपले लिनुपर्छ भन्ने लाग्छ। मलाई निर्वाचन हार्नु जित्नु, किनभने मलाई अघिल्लो दिन थाहा थियो कि अब निर्वाचन चाहिँ म जित्दिनँ भन्ने कुरा करिब करिब मलाई थाहा थियो। यद्यपि म पत्रकार महासङ्घलाई गर्ने कामको कुरामा म कुनै निराश छैन। मैले साथीहरूलाई भन्ने गरेको छु, सँगै टिम बनाएर हामी मत माग्न जाने साथीहरूलाई तपाईँले उठाउनुभएका एजेन्डाहरू हामी उठाउँछौँ अब केन्द्रीय समितिमा, उहाँहरूले भन्नुभएको छ। मैले खास गरिकन झापामा हामीले केही प्र्याक्टिस गरेका चिजहरूलाई महासङ्घलाई एउटा चाहिँ शुद्धिकरण गर्नका लागि उठाउनुपर्छ भन्ने लागेरै मैले मत माग्दा पनि त्यो कुराहरू चाहिँ उठाएको थिएँ। तर हाम्रो अब साङ्गठनिक प्रतिस्पर्धै हुने भएको हुनाले स्वतन्त्र मान्छे, स्वतन्त्र उम्मेदवारले जित्ने सम्भावना नभएको त अहिले केन्द्रीय समितिमा एकजना मणि दाहालले प्रतिष्ठानबाट जित्नुभयो, दुईवटा मध्ये एकजना प्रतिष्ठानबाट जित्नुभयो उपत्यकामा।
अगाडि गएर एकचोटि घुमाउनु न त। अगाडिबाट।
त्यस्तै गरिकन मैले 319 मत ल्याएँ, त्यो चान्चुने मत थिएन, एउटा स्वतन्त्र 10, 15, 20, 50 मत ल्याउने थुप्रै दिग्गजहरूको अगाडि मैले 19 मत ल्याउनु भनेको एकदमै सम्मानयोग्य मत हो भन्ने मैले चाहिँ महसुस गरेको छु। त्यसका लागि झापाली साथीहरूलाई म बढी धन्यवाद दिन चाहन्छु। 319 मध्ये 163 त झापाले योगदान गरेको छ हैन, त्यस कारणले पनि। र मैले खास गरिकन झापाको हाम्रो 4 वर्ष कार्यकालमा पत्रकार आचार संहिताको मुद्दालाई हामीले बढी जोड गऱ्यौँ। हामीले अघिल्लो कार्य समितिमा पनि म उपाध्यक्ष थिएँ, एकराजी सचिव हुनुहुन्थ्यो। भीमजी हुँदाखेरि हामीले ट्रेनिङहरूमा हाम्रो क्षमताको विकासलाई एकदमै धेरै हामीले प्रायोरिटीमा राख्यौँ। 32-33वटा ट्रेनिङहरू राम्रा ट्रेनरहरू बोलाएर हामीले चाहिँ कार्यक्रमहरू गऱ्यौँ। यो कार्यकालमा हामीले शुद्धिकरणको विषयलाई अलिक जोड दियौँ र केही कामहरू केही अभ्यासहरू पनि गऱ्यौँ। र म अहिले पनि यो निर्वाचित कार्य समितिलाई भन्न चाहन्छु, कमसेकम विगतमा भएका कामहरू तपाईँ स्वर्गीय दिल्लीराम निर्भीकले नेतृत्व गरेर उहाँले 2045 सालमा पहिलो महासङ्घको हाम्रो चाहिँ पत्रकार नेपाल पत्रकार सङ्घको नेतृत्व उहाँले 45 सालमा गर्नु। त्यस पछाडि आउने सबै अध्यक्षहरूले केही न केही योगदान, कसैले चाहिँ अक्षय कोष निर्माण गर्न, कसैले के गर्न, पुरस्कार स्थापना गर्न, थुप्रैले चाहिँ भवन भद्रपुरको भवन बनाउन, गणेशजीको पालामा वृत्तावनको भवन बनाउँ, भद्रपुरको भवन चिन्तामणि सर, रामनाथ सर, माधव विद्रोही हुँदै कृष्ण हुमागाईजी हामी भएको पिरियडमा चाहिँ नि भद्रपुरको भवन हामीले कम्प्लिट गऱ्यौँ। त्यस पछाडि भनेको एकपछि इँटा थप्ने काम निरन्तर कार्य समितिहरूले गरेका छन्। मलाई लाग्छ अविच्छिन्न उत्तराधिकारीवाला संस्थाको एउटा खास महत्त्व यही नै हो। एउटा कार्य समितिले केही योगदान पुर्याउँछ, अर्को कार्य समितिले त्यसलाई राम्रो कामलाई कन्टिन्यू दिने, केही कमजोरीहरू छन् त्यसलाई सुधार्दै लाने, यो नै हो वास्तवमा चाहिँ एउटा संस्थाको निरन्तर विकास हुने प्रक्रिया चाहिँ मलाई त्यही लाग्छ। र मलाई अहिले पनि विश्वास छ, हामीले पछिल्लोचोटि चाहिँ सुधारका केही काम गरेका छौँ। कार्य समितिकै धेरै साथीहरू चाहिँ फेरि निर्वाचित हुनुभएको छ, अपग्रेड हुनुभएको छ। मलाई लाग्छ ती चिजहरू चाहिँ निरन्तर हुने उहाँहरूले चाहिँ अगाडि बढाउनुहुन्छ। खास गरी म भन्न चाहन्छु, एउटा हामीले धेरै विवादित भयो, धेरै साथीहरूले औँला ठड्याउनु भयो कि यो पत्रकार सम्मेलनतिर जाँदाखेरि यो खाम लिने कुरालाई रोकौँ भन्ने हामीले आह्वान गऱ्यौँ। साथीहरू धेरै साथीहरूले समर्थन, केही साथीहरूलाई दुविधा थियो सुरुमा, हामीले कन्भिन्स गऱ्यौँ, काउन्सिलिङ गऱ्यौँ। आम पब्लिकमा दुविधा थियो, सङ्घ संस्थाहरूमा दुविधा थियो, हामीले कतिलाई प्रेसर गर्नु पऱ्यो, कतिलाई के गर्नु पऱ्यो। साथीहरूले यो कुनै मेरो कल्याणका लागि होइन, हामी आम पत्रकारको लागि कल्याणका लागि मैले चाहिँ त्यो हाम्रो कार्य समितिले चाहिँ त्यो गरेको थियो। नेतृत्वको हिसाबले मैले त्यसको चाहिँ नेतृत्व गरेका थिएँ र त्यसको आज केही सकारात्मक रिजल्टहरू चाहिँ देखिन थालेका छन्। हामीलाई बाहिरबाट हेर्दाखेरि कमसेकम झापाले यो चिजलाई 100% भएको छैन होला, अझै त्यसलाई चाहिँ सुधार्नुपर्ने, त्यसलाई चाहिँ गर्नुपर्ने के अवस्था, तर हामीलाई अम्लो ठड्याउने गरी छैन। अनि त्यस कारणले मलाई लाग्छ यो खाम पत्रकारितालाई निरुत्साहित गर्ने कुरामा यो कार्य समितिले निरन्तरता दिनेछ। अर्को, हामी स्वाभाविक रूपले मादक पदार्थ खाने कुरा भनेको व्यक्तिको व्यक्तिगत कुरा हो, यसमा कसैले हस्तक्षेप गर्नु हुँदैन। तर पत्रकार महासङ्घ जस्तो एउटा संस्था त्यसले चाहिँ यो चिजलाई प्रोत्साहित गर्नु हुँदैन भनेर अघिल्लो कार्य समिति भनेको भीमजी नेतृत्वमा उहाँको नेतृत्वको कार्य समितिले पहिलो बैठकबाट पहिलो निर्णय गरेकै मादक पदार्थ धुम्रपान र मद्यपानमा पत्रकार महासङ्घले खर्च नगर्ने भनेर भन्यो। हामीले आजका दिन पनि त्यसलाई चाहिँ कार्यान्वयन गरेका छौँ। हाम्रा अतिथिहरू आउँदाखेरि अध्यक्षले पैसा तिरेको छ होइन, होटलवालाहरूलाई हामीले प्रष्ट भनेका छौँ कि तपाईँले धुम्रपान र मद्यपानमा उहाँहरूले खाइहाल्नुभयो भने बिल अलग गर्नुहोस्, त्यसको अध्यक्षले पैसा तिर्छ। अतिथि हाम्रो पनि उहाँ मैले चाहिँ व्यक्तिगत रूपले पनि केही अतिथिहरूको तिरेको छु। त्यसलाई हामीले अहिले आजका दिनसम्म हामीले चाहिँ त्यसलाई मासमिस गर्न दिएका छैनौँ। त्यो किन भन्दाखेरि हामीले भन्छौँ हाम्रा अतिथिहरूलाई हामी तपाईँहरूलाई चाहिँ एउटा खान्छु नि, उहाँहरूले खुवाउनुहोस् भनेर आग्रह गर्नु खुवाउँछौँ, तर त्यो चाहिँ हामीले आजसम्म एक रुपियाँ पैसा पनि पत्रकार महासङ्घले भुक्तानी गरेको छैन। आजको दिनसम्म पनि हामीसँग यो किन हामीले यसरी सिम्बोलिक के हामीले हाम्रा अतिथि आउँदा खुवाउनै नसकेर होइन, यो चिजलाई निरुत्साहित गर्नुपर्छ भन्ने सिद्धान्त त निरुत्साहित गरौँ भन्ने अभियान हो। त्यसका पनि केही रिजल्टहरू चाहिँ आएका छन्। हामीले धेरै मान सम्मान यस्ता चिजहरूलाई हामीले धेरै प्रायोरिटीको विषय पनि बनाएनौँ। हामीलाई धेरै सङ्घ संस्था होइन, धेरै व्यक्तिहरूले कसैले आर्थिक पुरस्कार, कसैले के पुरस्कार, मेरा बाका नाममा, मेरी आमाको नाममा, मेरो फलाना स्वर्गीयको नाममा म पत्रकार महासङ्घलाई अक्षय कोष राख्छु, पुरस्कार राख्छु भन्दाखेरि हामीले चाहिँ गरेनौँ। हामीले त्यसो गर्न थाल्यौँ भने आज दर्जनौँ पुरस्कार हुन्थे। स्वयं पत्रकारले हामीले राखेका पुरस्कारहरूको चाहिँ महत्त्व कति हुने त? आज कैयौँ जिल्लाहरूमा हेर्छौँ दसौँवटा पुरस्कार हुन्छ, जुन पुरस्कार खालि पैसाका लागि मात्रै भन्ने अर्थ हुन्छ। त्यस कारणले हामीले हामीसँग भएका पुरस्कारलाई अझ अक्षय कोष, हाम्रो टार्गेट थियो कमसेकम मोती पत्रकारिता पुरस्कारको अक्षय कोष 5 लाख रुपियाँ पुर्याउने भन्ने योजना थियो। स्रोत पनि पुरा पनि भएको थियो, समयक्रमले भ्याइएन मन लाग्छ।
आउने यो नयाँ कार्य समितिले त्यो पुरा गर्नेछ। हामीसँग उपचार कोष छ, हामीसँग आफ्नै खालको साधन स्रोत, हामी आत्मनिर्भर हुने अवस्थामा छौँ। भद्रपुरबाट चाहिँ करिब 1 लाख रुपियाँ पैसा चाहिँ हाम्रो भाडा आउँदैछ। अब यहाँको भवनमा पनि मलाई लाग्छ नयाँ कार्य समितिले चाहिँ त्यो विषयमा अगाडि पनि चर्चा भएको थियो। यसलाई पनि हामीले अलिकति गर्ने हो भने हामीले चन्दा मागेर चाहिँ महासङ्घ सधैँभरि चलाउने, चन्दा नमागी त हुन्न, एक फेर लिने, एकचोटि लिने, निश्चित ठाउँबाट सरकारी तहबाट सरकारी ठाउँबाट निर्माणका लागि लिने, आम मान्छेहरूसँग आम व्यवसायीहरूसँग हामीले लिन सकेनौँ भने एउटा नेपालको सामाजिक संस्थामध्ये सबभन्दा पब्लिकसँग डाइरेक्ट टच भएको भन्नुहोस् या भावनात्मक सम्बन्ध जोडिएको संस्था भनेको पत्रकार महासङ्घ नै हो, जसले मुनाफा कुनै आर्जन गर्दैन। यो संस्थालाई हामीले आत्मनिर्भर बनाउने कुरामा बढी जोड गर्नुपर्छ भन्ने लाग्छ। अब यहाँ अघि कोषाध्यक्षज्यूले हिजो सल्लाह हुँदाखेरि हामीले चाहिँ अलिकति आर्थिक पाटो अध्यक्षज्यूले कुरा राख्दै राखिदिनु भन्नुभयो ईश्वरजीले, म थोरै चर्चा गर्न चाहन्छु। हाम्रो चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको चल्ती खातामा 32,626 रुपियाँ चाहिँ मौजात छ अहिले। हाम्रो पत्रकार सहारा उपचार कोषमा 45,66,000 त्यति चाहिँ हाम्रो सावा छ भने ब्याज 2,49,517 रुपियाँ छ र यो महिना सुरु भएपछि थप ब्याज चाहिँ यसमा यो इन्क्लुड छैन अहिले गरेर 48,15,517 रुपियाँ चाहिँ उपचार कोषको सावा ब्याज छ भने मोती पत्रकारिता पुरस्कारको 1,12,700 रुपियाँ चाहिँ 780 रुपियाँ अक्षय कोष छ भने 17,932 रुपियाँ चाहिँ ब्याज मौजात छ। कार्यालय नगद भनेर यो कार्यक्रम लगायतको गर्नका लागि हाम्रो कार्यालय सचिवसँग जिम्मेवारीमा रहेको 16,115 रुपियाँ पेसकी हाम्रो सचिव सरसँग 18,000 छ, यो उहाँले पेसकी फर्सुट गर्ने मेरो नाममा पनि थियो, मैले चाहिँ हिजो मात्रै त्यो सकेँ, उहाँले अब समयक्रमले यो भोलि पर्सि भइहाल्छ। प्रदेश सरकारको अनुदान 2 लाख रुपियाँ पैसा चाहिँ निकट भविष्यमा यो निर्वाचनको कारणले त्यो पैसा रोकिएको छ, त्यो आउने अवस्था छ। हामीले दायित्व पनि छ, जस्तो 98,000 रुपियाँ पैसा चाहिँ हामीले 75-76 को सदस्यता नवीकरण गर्दाखेरि जरिवाना र तपाईँको चाहिँ 77को फिर्ता गर्ने नि केन्द्रले भनेको हुनाले त्यो फिर्ता गर्ने गरेर 98,000 रुपियाँ धेरै साथीहरूले हाम्रो 78मा मिलाइदिनु भनेर भन्नुभएको छ। हामीले पुरै निकासा गरेको थियौँ, 1,74,75,000 कति थियो त्यो पुरै निकासा गरेको लगभग 74-75,000 76,000 कति चाहिँ फिर्ता लानुभयो साथीहरूले। अब यति बाँकी छ र हाम्रो खेम भाइको चाहिँ केही पारिश्रमिक 32,000 रुपियाँ पारिश्रमिक भुक्तानी गर्नु बाँकी छ। हाम्रो आर्थिक स्थिति चाहिँ यो नै छ। यो कोषाध्यक्ष निवर्तमान कोषाध्यक्षज्यूको चाहिँ अनुमतिले मैले चाहिँ यो कुरा चाहिँ राख्न चाहेँ। त्यस कारणले चाहिँ हामी एउटा यो निरन्तर अविच्छिन्न उत्तराधिकारवाला संस्था भएको कारणले गर्दाखेरि मलाई लाग्छ सहकार्य यो कार्य समितिले राम्रा काम गरेको अवस्थामा हैन, सुधारका केही काम गरेको अवस्थामा हामी पुराना साथीहरूले पुरै काँधै हाल्नेछौँ। उहाँहरूले गल्ती गर्नुभयो भने सुझाव दिनेछौँ, सुझाव दिँदा पनि मान्नु भएन भने आलोचना गर्नेछौँ। तपाईँ साथीहरूलाई भन्नेछौँ कि यो कार्य समितिले गडबड गर्दैछ है भनेर हामी अम्लो ठड्याउनेछौँ। म त सल्लाहकार पनि भएको हिसाबले यो कुरा राख्दै, तर मलाई के विश्वास छ भने यो कार्य समितिले गल्ती गर्ने छैन, जानेर गल्ती गर्ने छैन, विगतका भएका कमजोरीहरू दोहोऱ्याउने छैन, राम्रो काम गर्नेछ, पत्रकारको हित के गर्दा हुनेछ भन्ने कुराको चाहिँ लिनेछ। एकराजी धेरै सङ्घ संस्थाको नेतृत्व गरिसकेको, महासङ्घमै 3 कार्यकाल बिताइसकेको कारणले गर्दाखेरि मलाई पुरा विश्वास छ कि उहाँले सामूहिक नेतृत्वको चाहिँ एउटा नेतृत्व गरेर जानुहुनेछ, साथीहरूको सबैको चाहिँ उहाँले एकमुष्ट प्रतिनिधित्व गर्नुहुनेछ। हामीले आफ्नो आफ्नो प्यानल त बनायौँ, प्यानल बनाए पनि हामीले अर्को प्यानलबाट पनि साथीहरू निर्वाचित गर्नुभएको छ। मलाई लाग्छ अहिलेसम्म भएका सबै निर्वाचनमा एकलौटी एउटै प्यानलको कहिल्यै हुन सकेको छैन। एकजना सदस्य मात्रै भए पनि उहाँ चाहिँ निर्वाचित हुनुभएको छ। त्यस कारणले यो मतदाताहरूको जुन झापाली मतदाताहरूको जुन एउटा कन्सियसपन छ यो एकदमै उच्च छ, सम्मानयोग्य छ। त्यस कारणले चाहिँ म साथीहरूले एकदमै राम्रो गर्नुहुन्छ, त्यही गर्नुहोस् भनेर शुभकामना दिन चाहन्छु। मलाई लाग्छ काँधै हाल्न पर पनि हालौँला, राम्रो गर्नुहोस्, शुभकामना छ। र यो माइनेट बुक म अध्यक्षज्यूलाई हस्तान्तरण गर्नेछु र कोषाध्यक्षज्यूलाई पनि, कोषाध्यक्षज्यूलाई यो बिल भरपाई चेक हस्तान्तरणका लागि मैले चाहिँ यहीँबाट आग्रह गरेँ। धन्यवाद।
धन्यवाद छ अध्यक्षज्यू। अध्यक्षको पद हस्तान्तरणको कार्यक्रम चलिरहेको छ। कोषाध्यक्षज्यूले बिल भरपाईहरू हस्तान्तरण गरिराख्नु भएको छ र अब यसपछि यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म नवनिर्वाचित भर्खरै पदभार ग्रहण गर्नुभएका आदरणीय अध्यक्ष एकराज गिरीज्यूलाई हार्दिक आग्रह गर्दछु र भर्खरै निवर्तमान हुनुभएका अध्यक्ष आदरणीय तारामणि सापकोटालाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। र हामीले यो कार्यकाल अहिले भर्खरैबाट हाम्रो कार्यकाल अध्यक्ष तारामणि सापकोटा, उपाध्यक्ष एकराज गिरी पदोन्नति भएर वर्तमान अध्यक्ष, भीमा शिवाकोटी उपाध्यक्ष, सचिव सन्तोष आचार्य, सहसचिव इन्द्रजित मुखिया, केशव भट्टराई, कोषाध्यक्ष ईश्वर अधिकारी लगायतको कार्यकाल भर्खरैबाट निवर्तमान भएको छ। म भर्खरै निवर्तमान भएको कमिटीको सचिवको नाताले यहाँ छु र मैले पनि अब यो स्टेजलाई, यो पोडियमलाई हस्तान्तरण गर्नेछु। हस्तान्तरण गर्नु पूर्व दुईटा कुरा भन्नेछु, यसपछि सचिवको रूपमा भन्न पाउँदिनँ। त्यसकारण सबभन्दा पहिले त सचिवको रूपमा मलाई थोरै मतले प्रतिनिधित्व गर्ने अवसर प्रदान गर्नुहुने झापाली पत्रकारहरूलाई मैले यो बेला एकदम हार्दिक आभार व्यक्त गर्दछु। त्यो सँगसँगै एकदम स्वस्थ रूपमा मसँग प्रतिस्पर्धा गर्नुहुने मेरा आदरणीय मित्र गिरिराज भट्टराईलाई म स्मरण गर्छु र सम्मान व्यक्त गर्दछु, जसले यो कार्यकालभरि मसँग हार्दिकतापूर्ण सम्बन्ध स्थापित गर्नुभयो। म चाहन्छु यो वर्तमानमा निर्वाचित भएको कार्य समितिसँग एकदम प्रतिस्पर्धीको रूपमा निकटतम रहनुभएका अरू पत्रकार साथीहरूले पनि गिरिजीले जस्तै सम्बन्धहरू हार्दिकतापूर्ण बनाउनु, त्यो एउटा राम्रो संस्कार हो पत्रकार महासङ्घको। त्यो अवसर मैले प्राप्त गरेँ। एउटा असल मान्छे मेरो प्रतिस्पर्धी भएको कारणले गर्दा त्यो अवसर मैले प्राप्त गरेँ। त्यसकारण त्यो संस्कारको रूपमा पत्रकार महासङ्घले यसलाई पुँजीकृत गरोस् भन्ने म विश्वास व्यक्त गर्दछु। 4 वर्ष 1 महिना 27 दिनको दौरानमा सचिव एउटा कार्यकारी ठाउँ नै हो। सचिवको जिम्मेवारी मलाई प्राप्त गर्दै गर्दा थुप्रै अपेक्षाहरू थिए, थुप्रै साथीहरूसँग उत्साहहरू थिए। ती सबै कुरा मैले सम्बोधन गर्न सकिनँ होला, सबै भावनाहरूको प्रतिनिधित्व गर्न सकिनँ होला, भने जस्तो सबै थोक हुन सकेन होला। त्यसका थुप्रै पाटाहरू छन्। हामीले भित्र बसेर काम गर्दा बाहिर बोले जस्तो सजिलो छैन, भित्र अप्ठ्याराहरू छन्। अप्ठ्याराहरूका बावजुद कति साथीहरूको मन बुझ्यो होला, कति साथीहरूको मन बुझेन होला। कति ठाउँमा मैले ल ठिकै गर्नुभयो सन्तोषजीले भन्ने भयो भने कति ठाउँमा सन्तोषजीलाई सोचेको अर्कै थियो, अर्कै भयो भन्ने भयो होला। यो सारा कुराको संयोजन यो कार्यकाल हो। र यो कार्यकालभरि तपाईँहरूले गाली चाहिँ नगरिकन जुन धैर्यपूर्वक हामीहरूलाई प्रतीक्षा गरेर हेर्नुभयो, त्यसका लागि पनि म हार्दिक धन्यवाद व्यक्त गर्दछु। र एउटा महत्त्वपूर्ण अभ्यास गर्ने नेतृत्व विकासका निम्ति झापाली पत्रकारिताको अवस्था कस्तो छ त भनेर पोखरीभित्रै पसेर हेर्ने जुन अवसर प्राप्त भयो, त्यसका लागि मेरो जीवनमा यो एउटा महत्त्वपूर्ण समय, यो 4 वर्ष मेरो विश्वविद्यालय भयो। पत्रकारितामा समाचार लेखेको एउटा विद्यालय थियो भने समाचार लेख्नेहरूको प्रतिनिधित्व गरेको अर्को विश्वविद्यालय बन्यो।